आज यस खरसाङको मन्टिभिट ग्राउन्डमा चुनावी जनसभामा उपस्थित सबै पहाडलाई माया गर्ने, हाम्रो जातिको लागि सोचिदिने अनि हाम्रो धेरै वर्ष पुरानो सङ्घर्ष गरेको माग गोर्खा राष्ट्र, हाम्रो गोर्खाको चिनारीको लागि बुलन्द आवाजमा गोर्खाहरूको लागि बोलिदिने मुख्यमन्त्री ममता ब्यानर्जीज्यू, हाम्रो पहाडलाई सधैँ माया गर्ने, हाम्रो पहाडको हित चिताउने तृणमूल कङ्ग्रेसका नेता, जुझारु नेता अरूप विश्वासज्यू, हाम्रै पहाडलाई सधैँ ध्यान दिने तृणमूल कङ्ग्रेसका नेता हाम्रो इन्द्र सिंहज्यू, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू, तृणमूल कङ्ग्रेसका अध्यक्ष एलबी राईज्यू, डाइसमा बस्ने गोर्खा जनमुक्ति मोर्चाका नेतृत्ववृन्द, तृणमूल कङ्ग्रेसका नेतृत्ववृन्द र हाम्रा बोर्डका चेयरम्यान, भाइस चेयरम्यानहरू अनि यस जनसभालाई भेला हुनुभएका मेरा सबै गोर्खा दाजुभाइ दिदीबहिनीलाई मेरो गोर्खा अभिनन्दन टक्राउँदछु। आज यस भिड देखेर, आज यस खरसाङको मन्डीबिटमा जुन प्रकारको आभार भिड छ, हामीले हाम्रो काम आज नै गरिसकेको छौँ। खरसाङवासी र मिरिकवासीले अमर राई सरलाई आज नै विजय बनाएको हामी घोषित गर्छौँ। हेर्नुहोस्, हामीलाई गोर्खाहरूलाई जहिले पनि हामीलाई लट्टाउने काम गरेको छ। हामी पनि लाटा जस्तो भएर जहिले पनि लट्टिरहेको छु। अब हामी लट्टिनु हुँदैन। हाम्रो भारतभरि संसारभरि छरेको गोर्खाहरूको माग नै गोर्खा आइडेन्टिटी क्राइसिस हो। हेर्नुहोस्, गोर्खाहरूलाई चाहेको नै हामी भारतको खाँटी गोर्खा हो भन्नुपर्छ बार बार। यस चिजलाई हाम्रो मुख्यमन्त्रीले हाम्रो यो गोर्खाहरूको आइडेन्टिटीको चिजलाई उहाँले जिम्मा लिएको छ। र अब पनि हामी झुक्क्यो भने हाम्रो आउने भविष्य झुक्किएको हुन्छ। हामीले यसपालि कसैको झन्डा हेर्नु हुँदैन। यसपालि हामी युनाइटेड गोर्खा हुनुपर्छ। युनाइटेड गोर्खा, यो हाम्रो गोर्खाहरूको अन्तिम मौका हो। हेर्नुहोस्, यसपालि पनि हामी चुक्यौँ भने संसारभरि चुकेको हुन्छौँ। अब हामी झुक्किनु हुँदैन। हेर्नुहोस्, अब हामी झुक्किनु हुँदैन। यो भिडियोमा दिनरात हावा हावाको कुराहरू आउँदैछ, यसमा हामी लाग्नु हुँदैन। जति भावना बग्यो बग्यो, अब हामी भावना बग्नु हुँदैन। यही अनित थापा गोर्खाल्यान्डको लागि 8 महिना जेलमा बस्दा त्यही विमल गुरुङले जिटिए थापेको तपाईँहरूलाई याद छ। त्यही कारण त बाला भन्छु, यहाँ जुनसुकै जोसुकै आओस्, अब गोर्खाहरूलाई झुक्काउने नेता चाहिँ हामीले ट्याक्कै बस्नु दिनु हुँदैन। तपाईँहरू डराउनु पर्दैन। म हेर्नुहोस्, विनय तामाङ हेर्नुहोस्, हामी त्यसै अगाडि बढेको होइन, बल्लै गरेको पहाडलाई निभाउने क्षमता छ हाम्रोमा। हेर्नुहोस्, सही कुरालाई सकिन्छ भन्ने छ। तर यो पालि पनि झुक्यो भने घरिघरि विनय तामाङ र अनित थापा जन्मिँदैन। हेर्नुहोस्, अब झुक्किनु हुँदैन। अब झुक्क्यो भने हेर्नुहोस्, विकास त आउँछ जान्छ, हाम्रो चिनारीको कुरा छ र चिनारीमा इतिहासमा साक्षी छ। यस बङ्गालको मुख्यमन्त्रीले प्रथमचोटि गोर्खाहरूको राष्ट्र चिनारी म बोकेको हुन्छु भन्नुभएको छ। र यति बेला पनि हामी भावना बोक्यौँ भने, यति बेला पनि हामीले कहीँ गएर हामीले चुक्यौँ भने हाम्रो भावी सन्तानले सधैँभरि हामी यो पिँढीलाई, यो जमातलाई थुकेको हुन्छ। र अब हामीले भविष्यमा आउने दिनहरूमा यस्तो भुल गर्नु हुँदैन। यो पालिको भोट यो पालिको भोट हाम्रो गोर्खाहरूको भविष्यको सुरक्षित गर्ने भोट हो। यो पालिको हाम्रो भोट भनेको मेरो लागि भोट हो, तपाईँको लागि भोट हो। हेर्नुहोस्, यो भोटलाई हामीले ध्यान दिएर बुझाएर हामीले हाल्नुपर्छ। हेर्नुहोस्, बीजेपीले हाम्रो 10 वर्ष खायो। 10 वर्ष भनेको एउटा जेनेरेसन हो र हामीलाई त्यत्रो आन्दोलनमा हामी जहाँ पीडित थियौँ त्यति बेला पनि बीजेपीले हामीलाई के खायो के लायो भनेर सोध्नु आएन। हिजो मात्र अमित शाह आएर हेलिकप्टरमा आएर हेलिकप्टरमा गएर त्यस्तो भोट माग्नेलाई हामीले भोट दिन्छ, हामीले बीजेपीलाई भोट दिन्छ। अब यसैले हामीले अब चाहिँ हामी झुक्किनु हुँदैन। हेर्नुहोस्, अब झुक्क्यौँ भने हामी सधैँ झुक्किएको हुन्छ। 1.5 वर्षको अन्तरालमा खरसाङमा युनिभर्सिटी पायौँ, प्रेसिडेन्सी कलेज पायौँ, मिरिकले आइटिआई पोलिटेक्निक कलेज पायौँ। हाम्रो विकास भइरहेको छ। तर विकास भन्दा पनि ठुलो कुरो हामीले कहिले 120 130 वर्ष भन्छ, त्यसको गोर्खा राष्ट्र हाम्रो चिनारीको कुरा मुख्यमन्त्रीले लिनु भएको छ। यसैले आज म हाम्रो ममता ब्यानर्जीलाई यहाँबाट आश्वासन दिन्छु, हामी माझमा हाम्रो खरसाङको भूतपूर्व सैनिक पनि खडा छ। उहाँहरूले पनि दिन रात देशमा काम गरेको छ। अब गोर्खाहरूको रक्षाको लागि उहाँहरूले काम गर्छ, हाम्रो गोर्खाहरूको चिनारीको लागि काम गर्छ। र म यहाँबाट खरसाङ मिरिक मात्रै भन्दिनँ, म हामीले यसपालि पहाडभरिबाट जसवन्त सिंहले पाएको भन्दा पनि बेसी भोट पाउनुपर्छ। हेर्नुहोस् है, यो पालि जसवन्त सिंहले पाएको भन्दा पनि भोट पाउनुपर्छ। यो पालिको पक्का कागजमा लेखेको होइन, मुख्यमन्त्रीले हाम्रो माझमा आएर बार बार हाम्रो आइडेन्टिटीको कुरा उठाउनुहुन्छ। र मैले 2 वर्ष उहाँसँग काम गरेको, सक्ने कुरा सक्छु भन्नुहुन्छ, सक्दिनँ कुरा सक्दिनँ भन्नुहुन्छ। मैले जसरी तपाईँहरूलाई म जति सक्छु म त्यति गर्छु भन्थेँ, उहाँहरूले पनि त्यो भन्नुहुन्छ। र यस्तो बेला हामीले चुक खायौँ भने सधैँ चुक खान्छ। त्यसैले तपाईँहरू हामी यहाँ अब हाम्रोमा 6 दिन छ, हामी 6 दिन सुत्नु हुँदैन। हेर्नुहोस्, हाम्रो धर्म हो, हामी गाउँ गाउँ गल्ली गल्ली गएर हाम्रो मान्छेलाई बुझाउनु पर्छ, सम्झाउनु पर्छ। र 18 तारिक हामीले धेरैभन्दा धेरै मत खसालेको हुनुपर्छ र यस मतमा हाम्रो गोर्खाहरूको भविष्य निर्माण छ भन्दै मेरो छोटो समाज छ यहीँसम्म गर्छु। जय गोर्खा।